गाइस, अल्बर्टलाई फालिदिउँ बारीमा।
80 केजी हो, सकिन्न।
सकिन्न।
80 केजी बाबा मोटे।
बुवा, यो जनै एउटा मोटो छ, एउटा पातलो छ, के फरक होला यसमा?
नमस्ते सबलाई, बाई बाई।
सबैलाई मेरो नमस्कार है, मेरो नमस्कार।
बाबा भन्नु न।
आज म चाहिँ थाङ्ने भइरहेको छु। गाईको गोठमा बार लगाउनेको लागि बोरा सिलाएको छु, त्यही भएर म आज थाङ्ने। हाम्रो नातिको भ्लग हेर्ने सबैजनालाई मेरो नमस्कार।
म भर्खरै खाजा खाएर बाहिर निस्केँ, खाँदा खाँदा पसिना आयो, मुख धोएर बाहिर निस्केको। सबैलाई बाई बाई, नमस्कार।
आमाले सुरुमै बाई भन्नुभयो भ्लग सुरु गर्दै।
तैँले। अब तैँले।
हेलो, नमस्ते।
So hey guys, good के अरे यसने गुड मर्निङ के अरे यसने।
Good evening.
होइन, good afternoon.
खाँदा खाँदा नि पसिना आयो।
गुड Morning, good afternoon.
So hey guys, good afternoon, welcome back to my new vlog. हजुरहरू सबजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला गाइज। म पनि एकदमै ठिक छु। अहिले चाहिँ म सुतेर उठेको गाइज दिउँसो। बिहान आज शनिबार भए पनि बिहान म कलेज गएँ, आज पढाइ भयो गाइज शनिबार पनि। अब बिदामा सधैँ पढाइ हुन्छ अरे।
एउटालाई त्यहाँ देखाएको है, देखाएको मोजा सुम्नी पर्यो गरे।
एउटालाई
अनि नानी अनि नाक कोट्याउने पर्यो, भागे। ओहो, कोहीलाई जुवा, कोहीलाई चाहिँ बस बाज्ने।
के गर्ने अरे?
पैसा म भन्छु, पैसा कहिले बाटोमा हिँड्दा चोरे अनि त्यसपछि चाहिँ के अरे बसमा अरूहरू पछाडि बसेर अनि पादे कि पादे होइन भने अनि पादे अरे भ्वाक्क गरेर अनि अर्को चाहिँ हिँड्दा हिँड्दा पादे कि पादे होइन अरे अनि पादे अरे।
कोप्ला नानीलाई।
यिनीहरूले पालेको छ कि छैन भनेर हेर्ने।
के भिडियो हेरेको?
त्यस्तो नि हुन्छ नि।
टु डियर अनि it.
हाँसो लाग्ने भिडियो हेरेको?
टु र डियर थाहा छैन।
के हो त्यो भनेको?
हाँसो लाग्ने।
टु र डियर भनेको म भन्छु, टुट भनेको क्वेसन सोध्ने, डियर भनेको चाहिँ काम गराउने।
ए, ट्रुथ र डियर भनेको। अब बिदामा पनि पढाइ हुने भयो।
राम्रो कुरा पढाइ हुनु विद्यार्थी उत्कृष्ट बनाउने, विद्यार्थीलाई
राम्रो कुरा।
तर भात छ, खाऊ न।
जान्ने बनाउने हो भने कलेजको नि राम्रो आउने, तिमीहरूको नि
भात त
भात छ, अचार छ, खसीको मुन्टा छ।
राम्रै हुन्छ भविष्य। बुझ्यौ?
त कलेज पढ्ने भएको भए, बिदामा कलेज भएको भए के गर्थेस्?
पढ्दै भयो।
साह्रै खुसी भएर जान्थे कि।
स्कुल चढ्नु पर्छ।
बुवा, मैले त यो आइतबार छुट्टी भएको मनै पर्दैन।
किन?
स्कुल भइदिए हुन्थ्यो।
किन?
त्यो मोटे
किन स्कुल भएन भने काम गरेको गरे गरेको गरे गरेको गरे।
स्कुलमा नि काम गर्नु त मान्छे सिन्दै होमवर्क गर्नु।
जे भए पनि स्कुल मलाई मनपर्छ, घर
दुध छ?
दुध थोरै छ, थोरै।
मैले गिलासले म लिन जान्छु।
ल जाम माथि भरत बुवा कहाँ। माथि भरत बुवाले चाहिँ जनै बनाउनु लाउनु भयो। जनै कसरी बनाउने म हजुरहरूलाई देखाउँछु।
ठुलो गिलास छ उतापट्टि नानी, यता पूजा कोठामा छ गिलास।
यो गाईले पर्दा हाल्ने भयो।
हो।
यहाँको लागि पर्दा छ गाइज। अब यहाँको लागि चाहिँ बुवाले बनाउँदै हुनुहुन्छ। पर्दा त हाल्नै पर्छ किनभने राति बाघ आउँछ।
किनभने तराई लगाएपछि बाघ गराउँछ अरे, भित्र बस्दैन अरे।
बाघ जान्ने भित्र?
तराई लगायो भने किनकि यहाँ बन्द रहेछ, यहाँ कोही मान्छे छैन भन्नु फरक। ओ कुकुर पप्पी।
नाम के हो कुकुरको? गाइज, भरत बुवा चाहिँ यहाँ होइसिन्छ। यो चाहिँ केबल कार जस्तै सुइँ तल जान्छ, ऊ त्यहाँ जान्छ अनि फर्केर आउँछु आफै। ए।
यसलाई एन्टी क्लकवाइज गरिन्छ। अब जनै तयार, जनै बनाउन धागो तयार भयो। पहिला यसको 96 बराबरको यो लम्बाइ बनाइएको छ। यो एक फन्को 96 बराबरको अथवा 2.5 हातको टाँगोको 27 टाँगो बराबर यो बनाइएको छ एउटैमा। अब यो एकैचोटि यो धागो बनेर
गयो गाइज, सुर्र जान्छ तलैसम्म।
यो क्लकवाइजको मोटर हो।
लगभग हाम्रो धागो तयार भयो। यसमा यस्तो शिखा पारिन्छ। यो 3 सरा जनैको लागि, आधा जनैको लागि, 3 डोरा जनैको लागि धागो तयार भयो। 3 डोरा 3 डोराको दुईटा बनाएपछि एउटा जनै कम्प्लिट जनै।
गाइस, जनै बनाउने धागो बनाउने तरिका यस्तो भयो। अनि जनै बनाउने तरिका छुट्टै हुन्छ है?
छुट्टै हुन्छ। अब एकछिनपछि हामी बनाउँछौँ।
छुट्टै हुन्छ।
यहाँको काम सकियो।
ल, यहाँको काम सकियो। अब चाहिँ जनै बनाउने। यो बुवाले सब जुगाड गर्नुभयो। यो पुली अनि यतापट्टि मोटर, दुईवटा मोटर चाहिन्छ है, एउटा एन्टी क्लकवाइज एउटा क्लकवाइज।
यसरी यो बनाएको क्लकवाइज, यता क्लकवाइज घुमाइन्छ, यता एन्टी क्लकवाइज घुमाइन्छ।
हजुर।
9 डोरा एन्टी क्लकवाइज, 3 डोरा पहिलाको 3 सरा।
हजुर। यो चाहिँ तार भयो।
यसरी राखिन्छ। यो ग्राभिटीले लिएर जान्छ तल।
हजुर।
तान्ने बेला हातको हाम्रै फोर्सले तान्नु पर्यो।
अहिले चाहिँ पानी पर्ला जस्तो भयो गाइज। हिन्दू गाइस, अब चाहिँ जनै बनाउने प्रक्रिया सुरु हुन्छ। बुवाले चाहिँ बनाउनुहुन्छ अब।
हामीले बाहिरबाट यो धागो, यस्तो धागो तयार गरेर ल्याइयो।
हजुर।
अब हाम्रो परम्परागत वैदिक तरिकाले बजाउने तरिका यो छ। यसैलाई सरलीकरण गरेर यसमा बनाएको छ।
हजुर।
म पहिला यसमा देखाउँछु अनि यही चाहिँ फेरि यसमा देखाउँछु।
गाइस, यो चाहिँ परम्परागत तरिका, पुरानो तरिका।
अब यसलाई हामीले शिखा पारिन्छ।
शिखा भनेको गाँठो है।
शिखा भनेको गाँठो हो स्पेसल। अब दुई तिन प्रकारको शिखा पारिन्छ यसमा।
हजुर।
एउटा सामान्य शिखा हुन्छ, एउटा गौमुखी शिखा हुन्छ, एउटा ब्रह्मग्रन्थी भन्ने हुन्छ।
यहाँ चाहिँ काठको प्लाइ छ अनि यहाँ चाहिँ बुवाले काँटीहरू गाड्छ यहाँ।
अब यही प्रक्रियालाई त्यसमा सजिलो तरिकाले बनाउनु त्यसमा बनाइन्छ हामीले।
ए भनेको यो चाहिँ जुगाडवाला भयो।
यो अब यसैलाई हामीले यो अलि अप्ठ्यारो अप्ठ्यारो भयो बनाउन यो होइन, हातबाट बनाउन ढिलो पनि हुन्छ, अप्ठ्यारो पनि।
हजुर। यो जनै बन्यो है एउटा।
एउटा आधा जनै बन्यो। अब यो जनै बन्यो होइन।
हजुर।
अब हामीले यसरी नै हातमा जसरी बनाइयो थियो
हजुर।
त्यसरी नै त्यसैलाई फलो गरेर यसमा बनाइन्छ। हामीले यो हात अब यहाँ बनाइयो। अब
हजुर। गाइस, यो चाहिँ हातबाट बनाउनु भएको बुवाले जनै, अनि यो चाहिँ अब प्लाईको जुगाड युज गरेर बनाउनुहुन्छ अब।
यो अब सरलीकरण गरेर अब यो हात यहाँ सारियो मानौँ न, यो हात सारेर यहाँ बनाइयो।
हजुर।
यसो गर्दाखेरि आरामदायी तरिकाले बनाउन सकिन्छ। अब हातमा सानो क्याप्सुल बनाउनु परेको थियो होइन। अब हामीले यो तिनवटा डोरा, एउटा लामो छ, यसलाई बराबर बनाउनलाई यसरी खिचिन्छ। यसो भएपछि यो बराबर भयो। यो हातमा बनाउँदाखेरि यसरी घुमाइयो थियो भने यहाँ घुमाउनु परेन।
हजुर।
अब यसलाई सरल घुमाएर यसलाई ब्रह्मग्रन्थी भनिन्छ। अब यो आधा जनै भयो, यो आधा जनै, यो दुईटा जोडेपछि एउटा पूर्ण जनै हुन्छ। जनै तयार भयो, यसरी तयार भयो।
ल, एउटा जनै तयार भयो, तयार भयो एउटा जनै।
करिब 6-7 मिनटमा एउटा जनै तयार भयो। यसरी सजिलो तरिकाले धागो लाएर बेरेर अब हामीले यसरी प्याकिङ यसरी प्याकिङ गरिन्छ, यसरी राखिन्छ।
हजुर।
ल, धन्यवाद।
6-7 मिनटमा एउटा जनै रेडी हुन्छ। दिनमा कति होला जनै लगभग?
दिनमा 50वटा जति
दिनमा 50वटा बनाइसिन्छ बुवाले।
बनाइन्छ। एउटा जनैको 50 रुपियाँ पर्छ।
हजुर, एउटा जनैको 50 रुपियाँ पर्छ।
अब जस्तो सामान्य मान्छेले पनि मेहनत गर्यो भने 2000 2200 रुपियाँ आरामले कमाउँछ।
हजुर। हजुर।
ठुलो काम खोज्न जानु पर्दैन। सिजनल भयो, सिजनल भए पनि 1500देखि 2000 2500सम्म मेहनत अनुसार हुन सकिन्छ।
हजुर।
ल,
हजुरले जनै बनाउन लाउनु भएको कति भयो?
मैले जनै बनाउन लगाएको 5-7 वर्ष जति भयो।
हजुर।
पहिला वैदिक तरिकाबाट सिकेँ मैले।
हजुर।
वैदिक तरिकालाई सरलीकरण गर्दै ल्याएर आफ्नै जुगाडबाट सरलीकरण गर्दै पहिला हामीले जो परम्परागत तरिकाले बनाउँदाखेरि दिनमा दिनभरि गऱ्यो भने दिनमा 2 जोरभन्दा बनाउन सकिन्थेन। एकजनाले 2 जोर मुस्किलले, एकदम स्किलवाला मान्छेले बनाउँथ्यो भने अहिले हामीले सरलीकरण गरेपछि केही उपकरणहरू प्रयोग गरियो। तान, छोटो तानको बदलामा लामो तान बनाइयो र त्यसलाई काम छुट्याइयो। अनि अब बेर्ने सबभन्दा झन्झट हुन्थ्यो, म्यानुअल बेर्नु पर्थ्यो।
हजुर।
म्यानुअल बेर्नलाई सानो उपकरणले बेर्न थालियो। उल्टो सुल्टो दुइटै उपकरणले बेरिन्छ र यो जनै ब्रह्मग्रन्थी पार्न पनि हातमा बनाउन हात बढी दुख्ने, ढाड दुख्ने बढी हुन्थ्यो। त्यसलाई पनि यो हात चाहिँ यहाँ सारियो, बोर्डमा सारियो, यसरी बनाएर सरलीकरण गरेर दिनमा दुईटा, पहिला मैले सुरु गर्दाखेरि दिनमा दुईटा मुस्किलले बनाएको थिएँ भने अहिले आरामले बिहानदेखि बेलुकासम्म 50वटा बनाउँछु मैले जनै आरामले बनाउँछु।
हजुर। यसको सिजन चाहिँ कहिले कहिले कुन कुन महिनामा?
अब सिजन भनेर अब यो जनै पूर्णिमा टार्गेट हो।
हजुर।
जनै पूर्णिमा तयारीको लागि अब अहिलेदेखि 2-3 महिना अघिदेखि तयारी गरिराखेपछि दिनमा धेरै बन्ने कुरा भएन। अब दिनमा 50, 40-50वटा बनाइयो भने जनै पूर्णिमासम्म 1-2 हजार बनाइन्छ। त्यसरी वरपर सेवा दिन सकिएको छ। असली जनै लिनेलाई हामीले यसरी असली जनै, शुद्ध वैदिक विधि अनुसारको जनै र मान्छेको उचाइ अनुसारको, मान्छेलाई नापेर पनि जसले आफ्नो जनै मेरो उचाइको बराबरको बनाइदियो भन्नुभयो भने उहाँकै हात नापेर, यस्तो पन्जा नापेर उहाँकै उचाइलाई ट्याक्क मिल्ने गरेर यो जनै चाहिँ बनाइन्छ। यो सामान्य बनाउँदाखेरि सरदर उचाइकोलाई बनाइयो छ। यो 5 फिटदेखि 6 फिटसम्मको मान्छेलाई यो बनाइयो छ। यदि 5 फिटभन्दा कोही सानो छ अथवा 6 फिटभन्दा धेरै अग्लो छ भने उहाँहरूको लागि स्पेसल नापेर बनाउनु पर्छ।
हजुर।
स्पेसल अर्डरमा त्यस्तो जनै पनि बन्छ।
बुवा, यो जनै एउटा मोटो छ एउटा पातलो छ, के फरक होला यसमा?
ए यो जनै आफ्नो रोजाइ अनुसारको बनाएको हो। अलि पाका पुराना पाका बुढाहरूले, अब अलि पाको उमेरको मान्छेले यस्तो रुचाउनुहुन्छ।
हजुर।
यो मोटो धागोको, यो 25 नम्बर धागोको जनै हो, यो 40 नम्बर धागोको जनै हो। मुख्यतया 40 नम्बर र 25 नम्बरको बनाइन्छ। यो अलि अब सुविधाजनक मान्छेले यो मसिनो, धेरैले मसिनो रुचाउँछन् आजकल, नत्र पुरानो पुरानो पाका बुढा पाकाहरूले यस्तो मोटो रुचाउनुहुन्छ। त्यही भएर दुवै थरी बन्छ। यो धागो फरक पनि होइन, पैसा फरक पनि होइन, पैसा पनि बराबर पर्छ, धागो पनि उस्तै हो। यसमा लगानी अलिकति बढी जान्छ, तर पनि पैसा मूल्य चाहिँ एउटै पर्छ। यो रोजाइ अनुसार हुन्छ। कसैले यो मोटो मन पराउँछन्, कसैले मसिनो मन पराउँछन्, एउटै हो, यसमा खास फरक छैन।
गाइज, यो जनै चाहिँ वैदिक विधि अनुसार बनाइएको हो घरै। अब हजुरहरूलाई चाहिन्छ भने कमेन्ट गर्नु होला।
कसैले सिक्न चाहनुहुन्छ भने जनै बनाउन सकेसम्म किनेर होइन, आफूले आफ्नो जनै आफैले बनाउनु। जय सनातन।
गाइज, म चाहिँ तल आइसकेँ, पानी पर्न पनि सुरु भयो अहिले। अघि पानी परेन, अहिले चाहिँ फेरि पर्यो। अहिलेसम्म टिभी हेरेर बसेको अल्बर्ट।
एउटा कुरा देखाउँछु नि त,
के कुरा? गाइज, अल्बर्टले मलाई एउटा कुरा देखाउँछु भने।
यही कुरा हो।
ए, यो बनेछ है।
यता आउनु, भित्र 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 हिँड्ने, भित्र लाउँदैन, गोबरै छैन, छिटो हिँड्ने।
यहाँ गोबर लाउँछ कि चप्पलमा गोबर लाउँछ? गोबर लाउँछ के?
आइ ओइ ओइ त्यहाँ लुच्छ।
यहाँबाट छिरो भइहाल्यो त। यो बन्द हो सधैँ। अब
यता हिँड्ने, आउने बुवासँग जाऊँ उता।
कहाँ जानुभयो अब?
बुवा मन्दिर गइसक्यो, आउनु आइसक्यो त। हामी जाने, हामी जाने उता छेट तारीसम्म जाऊँ अनि बुवा नि त्यहाँ बस्यो।
आराध्या र अल्बर्ट टिभी हेरेर बसेको अहिलेसम्म। कहाँ जाने? पानी पर्न लागिसक्यो कि? हेर्दै सिमसिमे पानी पर्यो।
पर्दैन कि जाऊँ, जाऊँ न, इभिनिङ वाक नि हुन्छ।
अह, जाने होइन।
अब कहिले जान्न के म इभिनिङ वाक चाहिँ मर्निङ वाक
आफूले चाउचाउ पक्रेर राखेको।
यो गरेर खाम, खायो मलाई के दिन्छ भन्ने, यो त्यो तिनवटा खाइदिन्छु ल एक भन्ने, मलाई के दिन्छ?
अँ गाइज, हेर्दै काँचो करेला खान लाख अल्बर्टले। म तँलाई झापड दिन्छु एउटा। के दिनु? तैँले जे गर भन्छस् त्यही गर्छु ल।
पैसा
पैसा होइन, हट, पैसा किन चाहियो तँलाई भन्।
10 रुपियाँ, 10 रुपियाँ।
म गर्छु, म गर्छु, म भन्छु।
अह,
ए म ल कसले छिटो खान्छ ल,
सुनि सुनि, म एउटा यो खान्छु होइन, यो खाएपछि चाहिँ मैले यस पुरै खायो भने चाहिँ आफूले चाहिँ 10 फेर पुसअप गर्नुपर्छ के,
पुसअप पुसअप ल
पुसअप पाँच पटक ल।
अनि 10 फेर, ल 10 नखाउँ 10 फेर
अह, 5।
कसले छिटो खान्छ त्यसले जे हुन्छ त्यही हुन्छ ल।
ल।
आराध्याले छिटो खाइ ल। आराध्या भन्, के गरौँ मैले? के गरौँ मैले?
नानी फर्स्ट भयो।
तिनटै उता।
मार्केट 10 पिचेरी
ल के गरौँ? पुसअप 10 पुसअप। 1 2 3 4 5 6।
6 7, वा त्यस्तो गर्नु पाइन्न, चिटिङ भयो।
कति भयो थियो अरे?
6।
6 7 7 8 9 10।
तैँले खोल, तैँले त खोल्नै सक्दैन।
कहाँ सकिन्छ त्यत्रो 80 केजीलाई?
80 केजी।
अल्बर्ट 80 केजी छ।
सकिन 80 केजी हो।
80 केजी हो, सकिन्न।
सकिन्न।
80 केजी बाबा मोटे।
या।
हामी जस्तो दुब्लो भए पो।
मलाई उचालेर ल अल्बर्टले।
यहाँ बस्नु।
ल बस।
के गरे, अहिले ठुला खसाइदिन्छ अनि।
ओ ल गाइज,
हामी जस्तो दुब्लो भए पो।
गाइज, अल्बर्टलाई फालिदिउँ बारीमा।
हामी जस्तो दुब्लो भए पो।
ल काटिदिन्छु है।
ल हात छोडमा झ्याप्प झार्छु है तँले। ल हात छोडे, 3 2 1 go.
ललिपटी ललिपटी।
गाइज, अल्बर्टलाई उठाएको डेड लिफ्ट गरे जस्तै भएको मलाई।
आमा।
आमा चाहिँ नाच्नु भयो त।
पानी पर्यो, असिना झर्यो, दाइको रुमाल भाउजूलाई मन पर्यो।
गाइज, अहिले चाहिँ रातिको 1 बज्न लाग्यो, 1 बज्न 20 मिनट छ। अब चाहिँ म सुत्छु, एडिटिङ पनि भ्याइयो। अनि भोलि बिहानै उठेर जानुपर्छ फेरि कलेज, 3 घन्टा पढाइ हुन्छ। अब पानी पऱ्यो, म सुतिहाल्छु। हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। So bye guys, see you in next vlog, till then take care. Okay guys, bye bye guys.